बाटो चाहिँ यो जानकारी गराउन चाहन्छु है सम्पूर्ण साथीहरूलाई। एकदम सजिलो बाटो रहेछ, एकैछिनमा आइपुगेँ म यहाँनिर। सलल बगेको भेरी नदी उल्ला र भेट। आदरणीय दर्शकवृन्द नमस्ते नमस्ते, welcome to my YouTube channel Raj Gorkhali. म चाहिँ उत्तरी गोर्खाबाट, अनि आज चाहिँ म यता सिरानचोकबाट चाहिँ यता कहरे बाटो, नयाँ बाटोबाट चाहिँ हेर्दै हेर्दै जानेछु। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला चाहन्छु सम्पूर्ण साथीहरूलाई। नयाँ बाटोबाट जाँदैछु म यता घ्याम्पेसाल रोकिएर। बाटो के कस्तो रहेछ हेर्दै जानेछु साथीहरू। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। त्यताबाट चाहिँ बाटो सर्टकट छ, गोर्खा किन घुमिरहनु भन्ने कुरा हो। मलाई चाहिँ यता आउनलाई, यता सिरानचोकतिर आउनलाई, यता के भन्छ अरे, यता सिरानटाँडा आउनलाई, भच्चे आउनलाई चाहिँ सजिलो बाटो हो। त्यता आरुघाटतर्फबाट आउँदै हुनुहुन्छ भने चाहिँ साथीहरू त्यो चाहिँ राम्रो बाटो हो, सर्टकट बाटो हो भन्ने कुरा छ। त्यसले गर्दाखेरि म त्यताबाट चाहिँ आज बाटो हेर्दै हेर्दै जानेछु, के कस्तो छ हजुरहरूलाई चाहिँ बताउँदै जानेछु है त। अहिले यो चाहिँ म चाहिँ अहिले चाहिँ यो बारपाकबाट आउँदै गरेको यो छेपेटार दनौदी को किनारा किनारामा चाहिँ हिँड्दै गरेको अवस्था हो यो चाहिँ। यता चाहिँ बाटो लगभग लगभग राम्रै हो अहिले चाहिँ, पहिलाभन्दा। कतै खल्टाखुल्टी, कतै चाहिँ पिच रोड एकदम राम्रो, कतै ढलान गरेको बाटोहरू रहेको अवस्था छ यता चाहिँ है। अब त्यही हो, अब गाउँघरको दुर्गम क्षेत्रको बाटोहरू यस्तै हो।
झ्याम्बेसालबाट। यहाँनिर पुल रहेछ एउटा, मेरो लागि बिल्कुलै नयाँ बाटो हो यो चाहिँ। अब कता कता पुग्छ हेर्दै जाउँ, सोध्दै जाउँ। ओहो कताको बाटो, ए पिच रोड त होला नि है, मैदान पो रहेछ त हौ यता त। ल बाटो चाहिँ राम्रो छ है साथीहरू। झ्याम्बेसाल जाने बाटो यही होइन? ए ल जराङ खोला पुल रे यो, मतलब पुल। भीमसेन गाउँपालिका हार्दिक स्वागत गर्दछौँ भनेर लेखेर छ है। बाटो त दामी रहेछ त हौ यता। उता दोलखाबाट घुम्नुभन्दा त यताबाट जानु चाहिँ सजिलो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अब बाटो हेर्दै जाउँ, अन्तिममा कुरा हुन्छ है। यो चाहिँ पहाडी लोकमार्ग अन्तर्गत पर्ने बाटो हो जस्तो लाग्छ मलाई चाहिँ। यता ठ्याक्कै यहाँबाट चाहिँ उता के भन्छ अरे त्यो उता खरे भन्दा उतापट्टिको ठ्याक्कै बाटो भच्चेक जाने बाटोमा पुग्छ यो। अब चाहिँ कच्ची रोड सुरु भएको छ फेरि है। अब पुरै कच्ची रोड हो कि के हो थाहा भएन त्यो चाहिँ, तर जे जे भए पनि गइन्छ आज। उतातिरको बाटोभन्दा त धेरै राम्रो, लक्ष्मीपुरको बाटो जस्तो जस्तै रहेछ। त्यस अब निर्माणहरू हुँदैछ यतातिर, अब ढुङ्गासुङ्गा राखिरहेको अवस्था रहेछ है। आज बाटोबाट जाने भनेको फेरि यताबाट पनि बाटो हेर्नु पऱ्यो नि त भन्ने हिसाबले यता आइदिएको, किनभने अब यता त बाटोबाट त लङ पर्छ फेरि, हुन त उस्तै उस्तै होला सायद।
त्यता पो हो यो बाटो। ल ठिक छ। भनेपछि म त घ्याम्पेसाल पुग्न पुग्न लागेको त। ल घ्याम्पेसाल आइपुग्न लागेर चाहिँ म चाहिँ उता भीमसेन गाउँपालिका पनि देखिरहेको अवस्था छ मैले। त्यहाँ पारिपट्टि चाहिँ भीमसेन गाउँपालिका हो। भनेपछि त पुरै पिच रहेछ त यताको बाटो चाहिँ। यो जानकारी गराउन चाहन्छु है सम्पूर्ण साथीहरूलाई, एकदम सजिलो बाटो रहेछ। एकैछिनमा आइपुगेँ म यहाँनिर। अब म लगभग लगभग पुग्न लाग्यो। अब यही हो घ्याम्पेसाल। अब यतापट्टिको डाँडा रहेछ। ए मैना ऊ त्यहाँ घ्याम्पेसाल, घ्याम्पेसाल त्यहाँ। ल यहाँ पो आइपुग्दो रहेछ त हौ। बाटो पुलिस भयो भने के गर्ने? कहिलेकाहीँ पुलिस बस्छ यहाँनिर, ट्राफिक पुलिस। आज चाहिँ छैन होला भन्ने लागिरहेछ मलाई। नारायण रेलीमा तल माफै भयो। पुलिस रहेछ तर पुलिसले मलाई देखेन। नारायण पुलिस रहेछ मलाई देखेन नि। के हो बाटो? अरे बाटो छैन कि क्या हो? यो चाहिँ घ्याम्पेसाल हो। म चाहिँ घ्याम्पेसाल आइपुगेको अवस्था छ। यहाँनिर बाटोहरू बनाउनको लागि चाहिँ गिट्टी बालुवाहरू पुरा चाहिँ राखिरहेको अवस्था छ, हेर्न सक्नुहुनेछ। भेट होला कि नहोला। अहिले यता चाहिँ पिच रोड भइरहेको रहेछ, रोडहरू निर्माण भइरहेको छ, पिच रोड है। माथि चाहिँ घ्याम्पेसालमा चाहिँ गिट्टी नै गिट्टी हालेको अवस्था रहेछ। ल दामी बनाएको रहेछ। ल घ्याम्पेसालको बाटो चाहिँ दामी बनाएको रहेछ। यहाँतिर एकदमै हिलो हुन्थ्यो पहिला पहिला, तर यो गिट्टी चाहिँ किन हालेको यार, कस्तो चिप्लिन खोज्दो रहेछ। झन्डै चिप्लेको म माथि अघि। यो गिट्टी चाहिँ सफा गर्नु पऱ्यो, यो गिट्टी चाहिँ सफा गर्नु पऱ्यो। यहाँ झन्डै चिप्ले। ओ बाटो त दामी हो, यहाँतिर त हिलो हिलो हुन्थ्यो त यार। कस्तो दामी बनाएको रहेछ बाटो। ल ठिक छ।
प्रवेश भयौँ है त। आरुघाट गाउँपालिका प्रवेश भयौँ म अब। ल ल ल ल ल ल ल ल ल ल। आएर फाइनली आएर गएर आइपुगेको अवस्था छ यतिखेर। फाइनली आरुघाटमा एकछिन बसेर अब म उता सोफीतर्फ लाग्दैछु दर्शकबिन है। अब यहाँ फुल्ली कच्ची रोड हो यहाँबाट चाहिँ। अब कुनै पनि ठाउँमा पिच रोड छैन, अलिअलि ढलान हुनु छुट्टै कुरा हो। अब चाहिँ यहाँबाट चाहिँ छैन है, पुरै खाल्डा खुल्टिङ बल्ड्याङ बुल्डिङ खाँदै हिँड्ने हो। ओइ चारा मार्दै क्या, चरा मार्दै हो क्या तिमी? दर्शकबिन यो चाहिँ आर्केट बजारको पुल हो। यो पुल पनि धेरै वर्षपछि चाहिँ निर्माण भएको हो। यहाँ हामी हेर्न सक्छौँ आर्केट बजार। जाउँ माछाको जाउँ, जाने होइन? दामी यहाँबाट हो। हेलो, यहाँबाट हो। Thank you.
पुल भनेको यही हो, स्याबारे तर्ने पुल क्या, निर्माणाधीन छ यो अझै पनि। पहिला यहाँ झुलुङ्गे पुल थियो, अहिले त्यो भत्काएर माथिबाट बाटो बन्दै रहेछ। यतिखेर सोती आइपुगेको छ म, सोती बजार है यो, सोती बजार।
खतरा
आराम हुन्छ।
गोर्खाली।
धार्जे गेट आइपुग्यो, धार्जे गेट। हावा डाँडा भन्ने ठाउँ आइपुग्यो साथीहरू, हावा डाँडा भन्ने ठाउँ। पहिला पहिला यो ठाउँ बाटो चाहिँ के भन्छ अरे, यो भिरको बाटो हुँदै जानु पर्थ्यो है, तर अहिले कति सजिलो छ हेर्नुहोस् त। त्यहाँबाट पहिलाको बाटो, त्यहाँबाट पहिलाको बाटो, त्यहाँबाट पहिलाको बाटो, त्यहाँबाट अलिअलि देखिरहेको छ।